Hello guys, welcome back to my YouTube channel. आज म र सुशील चाहिँ हामी यहाँ सर्केटारीबाट बाटारीसम्मको यात्रा गर्दैछौँ। यो पिच बाटो भइसकेको छ अहिले। यो ग्याङरुङ खोला पुल सर्केटारी कट्ने बित्तिकै यस्तो दामी पुल छ। फोटो खिचाउने कार्यक्रम रहेछ ठ्याक्कै उसमा पुलमा चाहिँ।
दाइ
तिहारको आज भाइटिकाको दिन छ होइन। माथिबाट पुरै अटो आउँदैछ, यता मिन्काजीको अटो रहेछ सेरे भाइको।
माथिबाट जाउँ है।
सुशील र म चाहिँ यहाँ ढुक्क हामी बाटारीसम्मको यात्रा गर्दैछौँ सुशीलको स्कुटरमा होइन। ढुक्क बाटो एकदम चिल रहेछ, दामी रहेछ। अब हेरौँ माथितिर कस्तो बाटो छ। पहिला कस्तो नराम्रो बाटो थियो, अहिले त पुरा पिच भएर दामी छ यताको बाटो पनि है। वाह,
धान पनि पाक्यो, काट्ने बेला भइसक्यो है।
धान काट्ने बेला भइसक्यो, अब कतै कतै काटिसकेको पनि छ होइन। यो चाहिँ सड्के टिकटक बनाउनेको मात्रै लाइन छ जतासुकै, घर घरै सबैजना टिकटक बनाउनमै व्यस्त देखिन्छ। सायद टिकाको कार्यक्रम सकिसकेपछि होला बाटोमा प्रसादहरू पनि चढाइएको देखिन्छ है। यतातिर पनि टिको टालो सकिएर ढुक्क आउनु रहेछ हाम्रो दाजुहरू। पारितिरको भ्यू पनि दामी देखिएको छ, घरहरू राम्रो छन् एकदम। वा, म त फर्स्ट टाइम यो बाटोमा आएको, दामी लाग्यो है। तपाईँहरू यो सर्केटारीबाट उता आरुखड्क बाटारी जाने बाटो चाहिँ आउनुभएको छ कि छैन कमेन्ट गर्न नबिर्सिनु होला है सबैजनाले। यो जोडढुङ्गामा जाने होइन, यहाँबाट चाहिँ सिधै अब हामी जोडढुङ्गा जाँदैछौँ। जोडढुङ्गामा चाहिँ अहिले यो नयाँ एउटा जे होस् सबैजना जान मिल्ने स्पोट बनाइएको छ। त्यहाँ चाहिँ नेपालको झन्डा राखिदिएर झन् दामी भएको छ होइन। अब त्यो नेपालको झन्डा पनि हेर्नुपर्छ, हेरौँ कति बेला पुगिन्छ हामी। यता बुढो बुढो बाजेहरू पनि पुरा टिको सिको लाएर आउनुभएको छ। खतरा देखियो रहेछ ल। पुरै यो टिका लाउने भनेपछि हामीलाई आएन कार्कीहरूलाई होइन। अब अरूहरू चाहिँ पुरा यो मालासाला लगाएर टिका लगाएर, हामीलाई थाहै छैन कसरी टिका लगाउने हो भन्ने, आजसम्म नलगाएको भएर पनि होला है। दामी घाम लागेको दिन भइरहेछ आज। माथितिर उकालो चढ्ने क्रममा छ स्कुटरमा, यस्तो दामी ठाउँ छ ल। पछाडि पनि अर्को स्कुटर आएको रहेछ एउटा, यसको स्कुटर अलिअलि उकालो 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 रहेछ, तर पिच भएको कारणले गर्दा चाहिँ दामी देखिरहेछ। टिका लगाइवरी अब आफ्नो घरतर्फ फर्किँदै हुनुहुन्छ कतिजना भने, कतिजना अब आफ्नो फेरि काममा व्यस्त हुनुहुन्छ। अहिले ठ्याक्क भिडियो बनाइराख्दाखेरि 3 मिनट भएको छ, यो चाहिँ 5-6 मिनटको भिडियो बनाऊँ भनेको। कसको घर यहाँ चाहिँ?
किट दाइको
ए अब जोडढुङ्गा आउन आउन लागेको छ। अब जोडढुङ्गाको नजिकै छु मैले। ओहो रहेछ दामी घुमाउरो बाटो, पुरै घुम्ती घुम्तीमा यस्तो बब्बाल बाटो छ ल। कारहरू पनि सर र चिल पारामा माथि नै आउँदो रहेछ पुरै। यस्तो छ, जति माथि गयो उति दामी देखिँदो रहेछ त है।
यहाँबाट नि उता पारी
वा पारितिरको भ्युज त झन् खतरा देखिँदो रहेछ। गाउँहरू त्यो कुन ठाउँ हो? कुण्डुले दामी देखिँदो रहेछ कुण्डुले पनि। यहाँबाट चाहिँ कति सडक रहेछ थोरै, ट्र्याक्टर प्रवेश निषेध जरिवाना भनेर भनेछ। यतातिर चाहिँ ट्र्याक्टर चाहिँ जान पाउँदो रहेछ होइन। यहाँसम्म रहेछ, अलिकति झक्लाक झुक्लुक बाटो रहेछ यता। ओहो पारितिर दामी देखिँदो रहेछ यहाँ, कस्तो दामी देखिएको।
उता हिमालतिर पनि दामी देखिन्छ आज।
हिमाल पनि आज खुलेकै छैन, नत्र हिमाल पनि यहाँबाट दामी नजर आउँदो रहेछ। अब कच्ची बाटो हुँदै हामी अगाडि जाँदैछौँ, पुरै कच्ची छ। यतातिर मन्दिर रहेछ शिवजीको होला। ओम नमः शिवाय है। यहाँबाट फेरि अलिकति ग्राभेलिङ रहेछ बाटो थोरै होइन।
यो भ्लग चाहिँ मेरो यो सेकेन्ड युट्युब च्यानल हो। पहिलाको च्यानलमा चाहिँ मैले छोडेका घरहरूको मात्र भिडियो बनाइरहेको छु भने यसमा चाहिँ मेरो डेली एक्टिभिटिज, दिनदिनै म के गर्छु कहाँ जान्छु भन्ने कुराहरूको यसो सानो सानो भ्लगहरू बनाएर हाल्ने गर्दछु। जोडुङ्गामा हामी जाने भयो है मान्छे, सिधा गयो होइन, अब आयो होइन, ठ्याक्क जोडुङ्गा आयो है।
ए हजुर,
ल वा पारितिर नुवाकोट पनि दामी देखिँदो रहेछ होइन।
ढुङ्गातिर जाने हो र?
जाम जाम नजाम नजाम,
ढुङ्गामा नजाऊँ है, यहीँबाट।
हामी चाहिँ जोडुङ्गाको त्यो ठ्याक्क ढुङ्गामा चाहिँ नजाने भइयो, किनकि त्यहाँ जाँदाखेरि फेरि भुलिन्छ गर्छ, आधा घन्टाभन्दा बढी फेरि त्यतै वेस्ट हुन्छ टाइम। उहाँ तल देखिरहेको छ है ल झन्डा उहाँ तल फरफराइरहेछ, यता पोखरी, त्यहाँ नयाँ घर बनिरहेको छ। त्यो के रहेछ, समाज घर रहेछ क्लबको, ए दामी रहेछ ल।
बालिकाले बनाएको
हामी तलतिर नगएपछि यहाँबाट माथि गएको चाहिँ तपाईँहरूलाई अलि देखाइएन, किनकि बाटो पनि थोरै अप्ठ्यारो छ होइन। आउने दिनहरूमा फेरि म र सुशील कतै गइयो भने फेरि त्यो भ्लगमा चाहिँ पक्कै पनि अलि लङ भिडियो बनाएर देखाउँदैछु। 6 मिनट भएछ हुन त, दिन चाहिँ अलि घमाइलो घमाइलो परिरहेको छ, आज तिहारको दिन छ। फेरि अर्को भिडियो लिएर छिट्टै आउनेछु है म।